गण्डकी प्रदेशका प्रदेश प्रमुख प्रतिमान गुरुङज्यू र उहाँका धर्मपत्नी लक्ष्मी प्रभा गुरुङज्यू र उहाँकै स्वकीय सचिव जुझारु युवा सम्राट गुरुङज्यू, तमु पेलु सङ्घका केन्द्रीय अध्यक्ष आदरणीय हितकाजी गुरुङज्यू र पोखरा महानगरपालिका 6 नम्बर वडाका वडा अध्यक्षज्यू, त्यसै गरी शिक्षाविद हाम्रा रत्न सर र यो पोचोको तमु परिवारका पदाधिकारी तथा कार्यसमितिका सदस्यहरू, घाटु परिवारका सदस्यहरू र उपस्थित बाबाआमा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई म तमुधीं नेपालको सचिवको हैसियतले यहाँहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आज वैशाख पूर्णिमा अर्थात् शान्तिका अग्रदूत भगवान गौतम बुद्धको जन्म जयन्तीको शुभ अवसरमा आयोजित यो घाँटु नृत्य कार्यक्रम। तपाईँहरू यहाँ घाँटु नृत्य गर्दै हुनुहुन्छ। घाँटुको विषयमा त मैले के भन्नु पर्ला र, तर मैले जानकारी भएसम्म राजा परशुराम र रानी एम्फवतीको जीवन कहानीमा आधारित जो राजा परशुराम पर्वतको लोहसोपुरमा लडाइँमा उहाँको वीरगति प्राप्त भयो, उहाँको निधन भयो। उहाँकै पत्नी वियोगले रानी एम्फवतीले मर्स्याङ्दी तीरको सतीघाटमा उहाँले आफ्नो नाबालक छोरा बालकृष्णलाई छोडेर सती भएको सन्दर्भमा यो घाँटु नृत्य चल्दै आएको भन्ने कुरो मलाई जानकारी भएकोमा यहाँलाई अवगत गराएँ।
एक लाइक गरिदिनुहोस् है। तपाईको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि।
र निश्चय रूपमा भन्ने गरिन्छ, भक्ति गर्ने ओठ भन्दा काम गर्ने हात महान हुन्छन् भने जस्तै तपाईँले यहाँ तमुयुक्ति लेख्नु भएको छ। तपाईँको पृष्ठभूमिमा पे मसा छ्या ममो छ्या मसा लु ममो लु मसा मिगम। निश्चय रूपमा यो लेखेको त नभइकन तपाईँले यो संस्कृतिलाई जोगाउनु भएको छ। यो उद्घाटन कार्यक्रममा 5 दिनको लागि यो कार्यक्रम गर्नुभएको छ। निश्चितै रूपमा सम्पूर्ण तमुहरूको लागि तपाईँहरू एउटा उदाहरण बन्नुभएको छ। तपाईँहरूको यो प्रयासलाई, यो तमु संस्कार संस्कृतिलाई जोगाउनुको लागि जुन प्रयत्न गर्नुभएको छ, यसको लागि म तमुधीं नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र कार्यक्रम सञ्चालकजीले भनिरहनु भएको छ, हाम्रो प्रमुख अतिथिहरू हुनुहुन्छ, विभिन्न विज्ञ लब्ध प्रतिष्ठित मान्छेहरू पनि, महानुभावहरू पनि तपाईँहरूको भाषण सुन्नु नै पर्ने हुन्छ र छोटो समयको हुनाले म यति भन्दै मलाई यो अवसर प्रदान गर्नुभयो, तमुधीं नेपाललाई यो अवसर प्रदान गर्नुभयो, छोटै भए पनि मेरो भनाइहरू सुन्नुभयो र अन्तमा यो घाँटु नृत्य कार्यक्रमको भव्य र सभ्य रूपमा सफलताको कामना गर्दै मेरो भनाइहरू यहीँ अन्त गर्छु र मेरो भनाइहरू सुनिदिनु भएको धन्यवाद दिँदै हवस्।